फेरि नमस्ते। आज फेरि म एउटा भिडियो लिएर आएको छु स्थानीय सेवासँग रिलेटेड। ल सुरु गरौँ आजको भिडियो। नेपाल र चीन बीचको सिमाना लम्बाइ कति छ? ल ल साथीहरू, समय स्टार्ट छ। यसको सही उत्तर रहेछ 1236 किलोमिटर। त्यसको अर्को प्रश्न रहेछ, नेपालमा कतिवटा महानगरपालिका छ? यसको राइट आन्सर मिलाउँ के छ साथीहरू? यसको राइट आन्सर रहेछ, हो, यसको राइट आन्सर 6वटा, काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, विराटनगर र वीरगञ्ज। त्यसरी अर्को प्रश्न छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यसको राइट आन्सर के छ मिलाउँ साथीहरू? यसको राइट आन्सर छ पोखरा। त्यसरी अर्को प्रश्न छ, कोशी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? उसको राइट आन्सर छ 14वटा जिल्ला छ। त्यसरी अर्को प्रश्न रहेछ, कोशी प्रदेशमा कतिवटा महानगरपालिका रहेको छ? यसको राइट आन्सर रहेछ एउटा, विराटनगर। अर्को प्रश्न रहेछ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले। यसको राइट आन्सर रहेछ डोल्पा, जुन 7889 वर्ग किलोमिटर रहेछ। अर्को प्रश्न रहेछ, जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो जिल्ला कुन हो? राइट आन्सर रहेछ काठमाडौँ, जुन जनसङ्ख्या रहेछ 20,41,587 जम्मा सङ्ख्या रहेछ है। अर्को प्रश्न रहेछ, क्षेत्रफलको हिसाबले सबभन्दा सानो जिल्ला कुन हो? सानो जिल्ला। यसको राइट आन्सर रहेछ भक्तपुर, जुन क्षेत्रफलको सबभन्दा सानो जिल्ला भएकोले 119 वर्ग किलोमिटर मात्रै रहेछ। अर्को प्रश्न रहेछ, नेपालको कुन कुन जिल्लालाई हिमाल पारीको जिल्ला नामले चिनिन्छ? राइट आन्सर छ मानाङ र मुस्ताङ। अर्को प्रश्न रहेछ, इन्डिया र चाइना दुवै देशलाई छुने नेपालको जिल्लाहरू कुन कुन हुन्? मिलाउँ साथीहरू, टाइम स्टार्ट छ। हो, यसको राइट आन्सर छ ताप्लेजुङ र दार्चुला। अर्को प्रश्न छ, इन्डिया र चाइना दुवै देशलाई छुने नेपालको गाउँपालिकाहरू कुन कुन हुन्? गाउँपालिका है। यसको राइट आन्सर रहेछ फक्ताङलुङ र ब्यास गाउँपालिका। अर्को प्रश्न रहेछ, प्रदेशगत रूपमा सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? यसको राइट आन्सर छ कोशी प्रदेश, जुन 14वटा जिल्ला छ। त्यसो अर्को प्रश्न छ, कालीगण्डकी नदीको जिल्ला नामले चिनिने जिल्ला कुन हो? कालीगण्डकी नदीको जिल्ला नामले चिनिने जिल्ला कुन हो? मुस्ताङ। यसको राइट आन्सर छ मुस्ताङ है। दोस्रो अर्को प्रश्न छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? राणाकालमा है साथीहरू, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यो 35 जिल्ला। अर्को प्रश्न छ, क्षेत्रफलको हिसाबले सबभन्दा सानो गाउँपालिका कुन हो? यसको राइट आन्सर छ परवानीपुर बारा, बारा जिल्लामा पर्छ यो परवानीपुर। अर्को प्रश्न छ, नेपाललाई 753 स्थानीय तहमा कहिले विभाजन गरिएको हो? डेट, मिति, कुन मितिमा विभाजन गरिएको साथीहरू? एकदम प्राय सोधिएको छ। हो, विक्रम सम्वत 2074 भाद्र 4 गते। अर्को प्रश्न छ, नेपालको बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो? बराबर क्षेत्रफल, दुईटै नगरपालिकाको बराबर क्षेत्र, दुईटा नगरपालिकाको बराबर क्षेत्रफल छ। हो, धुलीखेल र बनेपा। अर्को प्रश्न छ, कति गतेको निर्णयले नेपाललाई 77 जिल्लामा विभाजन गरिएको हो? कति गतेको निर्णयले? हो, विक्रम सम्वत 2074 भाद्र 5 गते। अर्को प्रश्न छ, कुन जिल्ला विभाजन गरी 77 जिल्ला कायम गरिएको हो? राइट आन्सर छ रुकुम र नवलपरासी। अर्को प्रश्न छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो?
सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला है साथीहरू। हो, यसको राइट आन्सर छ सर्लाही, जुन 20वटा स्थानीय तह रहेछ। अर्को प्रश्न छ, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो भने सबभन्दा बढी भने कम भनेको पूर्वी रुकुम हो, जुन 3वटा मात्रै स्थानीय तह छ, 3वटा मात्रै स्थानीय तह भएको छ। अर्को प्रश्न छ, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो गाउँपालिका कुन हो? ठुलो गाउँपालिका क्षेत्रफलको हिसाबले साथीहरू कन्फ्युजन नहुनु, क्षेत्रफल हिसाबले सबभन्दा ठुलो गाउँपालिका नामखा, जुन हुम्ला जिल्लामा पर्छ। अर्को प्रश्न छ, नेपाल र इन्डिया बीचको सिमाना लम्बाइ कति छ? नेपाल र इन्डिया बीचको है साथीहरू। हो, यसको राइट आन्सर छ 1690 किलोमिटर, 1690 किलोमिटर। त्यसो अर्को प्रश्न छ, नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरिएको छ? सजिलै छ। यसको राइट आन्सर छ 700।